नमस्कार किसान मित्रहरू, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आज चाहिँ चल्लाको 9 दिनका चल्ला भई ल हेर्नुहोस्, ठिकै छन् चल्ला चाहिँ ठिकै छन्। आजको मेन विषयवस्तुतर्फ लागौँ। भ्याक्सिन किन फेल हुन्छ, भ्याक्सिन चाहिँ किन दिनुपर्छ, भ्याक्सिन फेल पनि हुनसक्छ, तपाईँहरूले दिएको भ्याक्सिन किन फेल हुन्छ भन्ने तर्फतिर लागौँ। भ्याक्सिन फेल हुनुको प्रमुख कारण भनेको तपाईँले चाहिँ एकदम तातो पानी छ र एकदम दिउँसोको समयमा भ्याक्सिन दिनुभयो भने चाहिँ भ्याक्सिन फेल भइहाल्छ। अनि तपाईँहरूले भ्याक्सिनको साथसाथै पानी सफा अनि अरू एन्टिबायोटिकहरू कुनै पनि चलाउनु मिल्दैन भ्याक्सिन दिँदाखेरि। लगभग भ्याक्सिन दिनुभन्दा अगाडि नै एकचोटि चाहिँ एकदम सादा पानी दिनु होला। अनि त्यो पछि भ्याक्सिन लगभग आधी घन्टा एक घन्टा पानी रोकिदिएर अनि त्यो पछि चाहिँ भ्याक्सिन दिनु होला। अनि त्यहाँबाट चाहिँ एकदम तिर्खाएर बसेका हुन्छन् कुखुरा चल्लाहरू। अनि त्यहाँबाट चाहिँ एकदम भ्याक्सिन चाहिँ भ्याक्सिन दिएको पानी चाहिँ अनि त्यहाँबाट खाइदिइहाल्छन्। अनि त्यो पछि चाहिँ भ्याक्सिन चाहिँ यिनीहरूको शरीरमा प्रवेश भएपछि चाहिँ यिनीहरू चाहिँ त्यो रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ। भ्याक्सिन दिँदाखेरि चाहिँ कुनै पनि एन्टिबायोटिक अथवा पानी सफा गर्ने प्रयोग गर्नु मिल्दैन। भ्याक्सिन दिनुभन्दा अगाडि चाहिँ एकचोटि सादा पानी दिनु होला अगाडि नै। अनि त्यहाँपछि भ्याक्सिन दिएपछि अनि एकचोटि फेरि दिँदाखेरि एकचोटि पछिल्लोचोटि पानी दिँदाखेरि पनि सादा पानी दिनु होला, थोरै थोरै पानी। त्यसो गरेपछि भ्याक्सिन चाहिँ 100% नै लाग्छ, धेरै जस्तो लाग्छ, 100% नै राखिदिनु त्यसलाई चाहिँ। त्यसो गर्दाखेरि भ्याक्सिन चाहिँ दिएको चाहिँ मान्यता प्राप्त हुन्छ। भ्याक्सिन दिँदाखेरि तपाईँहरूले के गल्ती गर्नुहुन्छ भन्दाखेरि चाहिँ भ्याक्सिन दिँदाखेरि चाहिँ एन्टिबायोटिकहरू अथवा अरू कुनै पानी सफा गर्ने पदार्थ प्रयोग गर्नु मिल्दैन। अनि तपाईँहरूले भ्याक्सिन दिँदाखेरि चाहिँ एकदम धेरै पानीमा लगभग एक भाँडो भोरिभोरि भाँडो, ठुल्ठुलो भाँडो हो, त्यस्तो भाँडोमा चाहिँ एकदम ठुल्ठुलो यति भोरिभोरि होइन कि त यस्तो भाँडोमा पनि फेरि थोरै लगभग यति यति हुने गरी दिनुपर्छ। यो चाहिँ सबै कुखुराले चल्लाले खाउन्। अनि यिनीहरूलाई चाहिँ सलक्क बसेका छन् भने उठाइदिनुपर्छ। मैले भनिहालेँ अघि नै, भ्याक्सिन दिनभन्दा अगाडि चाहिँ आधी घन्टा अगाडि नै अथवा एक घन्टा अगाडि नै चाहिँ यिनलाई चाहिँ पानी दिन हुन्न। यिनीहरू तिर्खाउन्, मजाले तिर्खाउन्। अनि त्यहाँबाट चाहिँ भ्याक्सिन पानी खाइदिउन् राम्रोसँग। अनि भ्याक्सिन चाहिँ कति कति दिनको दिन दिने भ्याक्सिन एउटा हुन्छ रानीखेतको भ्याक्सिन। रानीखेतको भ्याक्सिन तपाईँहरूले 7 दिनको दिन दिनुहोस्। अनि गम्बारोको भ्याक्सिन हुन्छ, तपाईँहरूले गम्बारोको भ्याक्सिन कति दिनको दिन दिनुहोस् भन्दाखेरि चाहिँ गम्बारोको भ्याक्सिन 14 दिनको दिन। अनि फेरि दिनुहोस् तपाईँहरूले चाहिँ त्यहाँपछि रानीखेतको 21 दिनको दिन दिनुहोस्, 28 दिनको दिन गम्बारोको दिनुहोस्। त्यसरी दिँदाखेरि चाहिँ एकदम राम्रो हुँदो रहेछ। नत्र भए चाहिँ तपाईँहरूले चाहिँ अब 14 दिनको दिन र 21 दिनको दिन गम्बारोको दिनुभयो भने चाहिँ त्यो चाहिँ अलिक प्रभावकारी हुँदो रहेछ। एक डोज दिँदाखेरि नै हुन्छ। खासै चाहिँ दोस्रो डोज भनेको चाहिँ बुस्टर डोज हो। यो बुस्ट गर्ने यिनीहरूलाई चाहिँ बुस्टर यसो तपाईँहरूले पनि कोरोनाको भ्याक्सिन लाग्नुभयो, अब भ्याक्सिन लगाएको मान्छेलाई पनि कोरोना लागिहाल्यो, कोरोना लाग्छ। भ्याक्सिन लाउँदैमा चाहिँ यो समस्या समाधान हुने होइन, यिनीहरूलाई चाहिँ रोगसँग लड्ने क्षमता बन्ने हो। 100% प्रभावकारी त हुँदैन भ्याक्सिन पनि, त्यो कारण हो। कुनै कुनैमा देखिहाल्छ भ्याक्सिन लाए पनि, भ्याक्सिन दिए पनि। भ्याक्सिन दिँदाखेरि चाहिँ तपाईँहरूले पानी सफा गर्ने, अरू एन्टिबायोटिकहरू प्रयोग नगर्नु होला। त्यो पानी भ्याक्सिन दिँदाखेरि अर्को महत्त्वपूर्ण कुरो भनेको चाहिँ तपाईँको भ्याक्सिन दिँदाखेरि पानी चाहिँ एकदम चिसो, तातो पानीमा कहिले पनि भ्याक्सिन नदिनु होला, भ्याक्सिन फेलो खाइहाल्छ। एकदम चिसो पानीमा दिनु होला भ्याक्सिन। त्यो पछि चाहिँ भ्याक्सिन लाग्छ। चिसो पानीमा भ्याक्सिन दिएपछि भ्याक्सिन चाहिँ दिनु होला कि बिहानै दिनु होला कि बेलुकाको पानीमा दिनु होला, एकदम चिसो पानीमा। भ्याक्सिन पानी चाहिँ एकदम धेरै होइन, एकदम थोरै, लगभग आधी घन्टा एक घन्टामा भ्याउने गरी दिनुपर्छ। त्यहाँबाट पछि भ्याक्सिन दिएर कामै छैन, त्यहाँपछि भ्याक्सिनको उडिसकेको हुन्छ, भ्याक्सिन दिएर कामै छैन। त्यो भएर चाहिँ आधी घन्टा एक घन्टा भ्याउने गरी दिनुपर्छ भ्याक्सिन। भ्याक्सिन दिएपछि चाहिँ यिनीहरू चाहिँ गम्बारो रानीखेतसँग लड्ने चाहिँ क्षमता वृद्धि हुन्छ। भ्याक्सिन दिँदाखेरि तपाईँहरूले भ्याक्सिन दिँदाखेरि चाहिँ त्यसैको गम्बारोकै भ्याक्सिन दिँदा गम्बारोकै ऊ हुन्छ। गम्बारोको भ्याक्सिनलाई चाहिँ आइबिडी भ्याक्सिन भनिन्छ भने रानीखेतको भ्याक्सिनलाई चाहिँ लासोटा भनिन्छ। यिनीहरू चाहिँ आइबिडी भनेको चाहिँ गम्बारो हो। गम्बारो लागिसकेपछि चाहिँ यिनीहरूको चाहिँ लगभग एउटा दुईवटा कुखुराले चाहिँ एउटा कुखुराले तपाईँहरूको भ्याक्सिन आउँछ। लगभग 500-600 हजार कुखुरालाई एउटा कुखुराले एउटा 2 2.5 3 किलो कुखुराले चाहिँ भ्याक्सिन आउँछ भने चाहिँ एउटा कुखुराको पैसाले भ्याक्सिन आउँछ भने किन भ्याक्सिन नदिने? त्यो कारण हो। भ्याक्सिन चाहिँ दिनुहुन्न भने चाहिँ तपाईँहरूले यो ब्रोइलर पालन गर्नतर्फ लाग्दै नलाग्नु होला। भ्याक्सिन दिएन भने चाहिँ कुखुरा चाहिँ झ्याप कि झ्याप जान्छ। गम्बारो रानीखेत लाग्यो भने, रानीखेत लाग्यो भने त उपाय छैन बचाउने। गम्बारोको पनि 3 स्टेप हुन्छ, रानीखेतको पनि 3 स्टेप हुन्छ। तपाईँहरूको गम्बारो लागेको कुखुरा चाहिँ लगभग अब अघिल्लो दिन दुईवटा मऱ्यो भने फेरि अर्को दिन पछिल्लो दिन चाहिँ 4वटा मर्छ। 4वटा मर्दै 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 बढी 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 हुँदा हुँदै 5 दिन 6 दिनसम्म बढ्छ। त्यहाँबाट फेरि कम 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 हुँदै हुँदै फेरि मर्न कम हुन्छ। यिनीहरूको यो गम्बारो रानी गम्बारोको चाहिँ आयु भनेको लगभग 6देखि 7 दिनसम्म हुन्छ। त्यतिभित्रमा कुखुरा मरिसक्ने हो। कुन स्टेपको गम्बारो लाखा रानीखेत लाखा त्यही अनुसार हुन्छ। गम्बारो लाग्ने भनेको तपाईँहरूको चाहिँ 14 दिनदेखि चाहिँ लाग्छ। त्यो भएको कारणले यिनीहरूलाई चाहिँ 14 दिनको दिन गम्बारोको भ्याक्सिन दिने कारणै त्यही हो। भ्याक्सिन दिएपछि चाहिँ नलाग्लै भन्न सकिन्न। यिनीहरूलाई चाहिँ लगभग एउटा दुईवटालाई देखिए पनि धेरैलाई देखिन्न। ल हेर्नुहोस्, ठिकै छन्, जाडो जाडै छ। अब दिउँसो चाहिँ गर्मी छ, बेलुका चाहिँ जाडो छ। त्यो भएको कारणले चाहिँ भ्याक्सिन दिँदाखेरि चाहिँ त्यो कुरो चाहिँ ध्यान पुर्याउनु पर्छ। भ्याक्सिन चाहिँ आँखामा पनि दिन सकिन्छ। आँखामा दिँदाखेरि चाहिँ धेरै कुखुरा चाहिँ झ्याउ भइहाल्छ। त्यो भएको कारणले चाहिँ पानीमै दिन धेरै ठिक, धेरै छिटो।
जानकारीको लागि 980234।
अब इन्फ्रारेडको मुनि चाहिँ अब एकदम कुखुराले चाहिँ जाडो भएको रहेछ भने त तातो तातो खोज्दा खोज्दै गुलाब मुनि गएर बस्छन्, त्यहाँबाट बुन्नुपर्छ। जाडो भएछ कि गर्मी भएछ भने। गर्मी भएर रहेछ भने चाहिँ तपाईँहरूले चाहिँ बुन्नुहोस् कि छेउछेउमा गएर बसिदिन्छन्, छेउछेउमा गएर फिजारिएर बस्छन्। जाडो भयो भने चाहिँ त्यो एकदम इन्फ्रारेडको मुनि गएर बस्छन् अनि एकदम झोक्राए जस्तो गरेर बसिदिन्छन्। अरू केही नै रोग लाग्यो कि भन्ठान्नु होला। एकदम जाडो चिसो भए पनि झोक्राएर बस्दा रहेछन्। यिनीहरूलाई अनि ज्वरो आए पनि जिरिङ्ग गर्ने, पसिना आउने गर्छ। अघिल्लो अघिल्लो भिडियो हेर्नु होला, ज्वरोको पनि मैले बताइसकेको छु उपाय। हस् त धन्यवाद। आज चाहिँ यति नै भयो भिडियो।